केही भन्नु छ हाम्रो साथीभाइ दाजुभाइहरूलाई?
हजुर, आजको मिसन चाहिँ 40मा 10% चाहिँ सक्सेस भएको छ होइन।
शुभ दिनको लागि चाहिँ म एकदमै खुसी छु आज।
ए
त्यही भएर अब 30% सक्सेस हुन बाँकी छ।
बाँकी छ
त्यसको लागि हामी फेरि तयारी अवस्थामै छौँ।
अवस्थामा हो। ल अनि यता दुईजना केटाहरूलाई केही भन्नु छ?
ल
हामी चाहिँ के भन्छ भने बिहान बिहानको गुड मर्निङ।
दुईजना केटाहरूले के भन्नु?
नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ।
Hello guys, welcome back to my new vlog. अनि आजको दिन पनि स्वागत छ। अनि आजको दिनको कुरा गर्नु पर्दाखेरि होइन, 2081 साल फागुन महिनाको चाहिँ 28 गते, भोलि चाहिँ होलीको व्यवस्था छ होइन। अनि अहिले चाहिँ एकदम सुनसान छ, अनि चाहिँ अँध्यारो अँध्यारो छ, लाइट बालेर म भिडियो बनाउँदैछु होइन। अनि अहिले चाहिँ बिहान हो, यो बिहानको सुनसान हो होइन, 5:23 मात्र जाँदैछ। अनि म चाहिँ यहाँ रोडमा हिँड्दैछु अहिले। अनि अहिले एकदम सुनसानै छ प्रायः होइन। अनि 5:22 म चाहिँ कहाँ हिँडेँ त भन्दाखेरि म चाहिँ ढुङ्गिन भन्ने ठाउँतिर हिँडेँ हो। तर ढुङ्गिन जाँदा जाँदै यहाँ बाटोमा त अवरोध पो सिर्जना भएर रहेछ त, पुल त ढलिसकेको छ त। ए अँ, फर्स्टमा यो पिल्लर ढलेछ, त्यसपछि पुल ढलेछ। पुलले त भुइँ नै छुनु लागेछ त, तारहरू त भुइँमै पो छ त ल होइन। अनि यहाँ चाहिँ प्रहरी चौकी हो यो माथिल्लो चाहिँ। अनि यस्तो छ, यहाँ चाहिँ मन्दिर छ होइन। अनि म चाहिँ ढुङ्गिन चाहिँ किन जाँदैछु भन्दाखेरि साथीहरूसँग जाँदैछु, मिस्त्री दाजुभाइहरूसँग काम छ त्यहाँ हाम्रो विशेष होइन। अनि जो बिहान बिहानै जाने भन्ने खालको प्लान बन्यो हो, त्यही भएर जाँदैछु। म यहाँ रोडमा निस्केँ। यो भनेको चाहिँ कहाँ जाने बाटो हो भने मासतिर मेन हाइवे त। अनि यो चाहिँ मन्दिर छिर्ने बाटो, यो चाहिँ महालक्ष्मी स्थान मन्दिर हो होइन। पूजाको व्यवस्था हुँदैछ, पूजाआजाको यस पूजाआजा गर्दै जानुपर्ने हुन्छ है त भएको गाइज। ल गाइज है, भजन बज्दैछ अब उता। अनि यहाँ चाहिँ चट्ट मूर्ति छ यहाँ, महालक्ष्मी देग, जय भगवान होइन। यस्तो छ। अब सबैलाई सकारात्मक सोचको विकास गरिदियोस्, सबैलाई राम्रो होस् होइन। सबैको भत्केको बिग्रेको नसोचेको कामहरू सबै पुरा होस् सबैको। अब बिहान संयोगवश र योभन्दा अगाडि कहिले पहिला पनि आएको थियो दुईचोटि चाहिँ, सबैको राम्रो होस् होइन। अब जो जोसँग नराम्रो भावना नराम्रो चिज छ सबैको हरण हरण भएर जाओस्। यतातिर सबै भगवानै भगवान् हुनुहुन्छ होइन। त्यही हो गाइज, किप वाचिङ गाइज। अनि त्यसपछि यहाँ नजिकै छ महालक्ष्मी क्याम्पस, त्यो पल्लो हो क्या त्यो चाहिँ। अनि यहाँ मन्दिर गेट। अनि यहाँ चाहिँ के छ भन्दाखेरि व्यायाम गर्ने ठाउँ छ क्या यहाँ चाहिँ, सबजना आफ्नो आफ्नो व्यायाम गरिराख्नु भएको हुन्छ। या टिक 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 टिक, अब हामी पनि यहाँ व्यायाम गरिहाल्ने। ल त नि गाइज, त अब अघि बत्ती बालेर भिडियो बनाउँदै थियो मैले, पुरा अनुहार मात्रै देखिरहेको थियो भने अहिले पुरा खुला रोड अनि ठुलो रोड होइन, सट्ट पछाडि पनि त्यस्तै भइसकेको छ। यो चाहिँ सेल्फी रोड रे, यतातिर अस्ति अस्ति चाहिँ सेल्फी खुब खिच्नु आउँथ्यो अरे मान्छेहरू, टिकटक बनाउनु। अनि अहिले हामी ग्याङै भइसक्यो, 5जना जम्मा, 4जना यता अनि म यता, जस ग्याङै हामी एउटा खतरा मिसनमा जाँदैछौँ। त्यो मिसन सक्सेस हुन्छ या के हुन्छ त्यो थाहा छैन।
मिसन पनि आज पास गर्नुपर्छ
हो, आज जसरी पनि पास हुनैपर्ने हुन्छ। अनि हामी चाहिँ लामाटारदेखि माथि ढुङ्गिन भन्ने ठाउँतिर छौँ।
होइन, जे गरेर चाहिँ हालिदियो।
यहाँ चाहिँ यसरी नै 4-5जना मान्छेलाई भेट्ने खालको कार्यक्रम हो भने चाहिँ हाम्रो स्वास्थ्य पनि बढेर राम्रो हुन्छ। किन भन्दाखेरि प्रदूषण अलिक कम छ यहाँ, वरिपरि जङ्गलहरू छ होइन।
अनि त्यो भएपछि अब एकदम प्रशोधित अक्सिजन चाहिँ हाम्रो फोक्सोमा जान्छ क्या। त्यो भएपछि हामी एकदम ह्यान्डसम र स्वस्थकर भइहाल्छौँ होइन। अनि त्यसपछि हामी जान्छौँ। जस बिहान बिहान हिँड्दाखेरि रमाइलो पनि भइरहेको छ। यत्रो ठुलो रोड छ होइन, ठुलो रोडमा जस लहर लहर हिँड्दाखेरि मजा आइरहेको छ। हेरौँ गाइज त अब के के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, कहाँ कहाँ हुँदो रहेछ। Keep watching guys. अहिले भेट्दैछु। अनि दिउँसो भएपछि खुल्छ मौसम, त्यसपछि कस्तो हुन्छ है त हेरौँ।
काण्डको पनि भिडियो खिच्नु पर्छ नि त, काण्डको भिडियो पनि खिच्नु भयो। रेल काण्डमा थर्कै थर्कै जानु
ठिक छ। ल गाइज, अब के भयो भन्दाखेरि अघि हामी माथितिर जाँदै थियो अँध्यारोमा, अब हामी उज्यालो भइसकेको छ, तलतिर आउँदैछौँ हामी। माथिबाट चाहिँ एकदम मिसन सक्सेसफुल नै चाहिँ भन्नु मिल्दैन, जस थोरै थोरै चाहिँ राम्रो भएपछि हामी खुसीले उफ्रिँदै आएको, साला माथिबाट भिडियो बनाउनु बिर्स्यो होइन।
हाफ सक्सेस।
अनि त्यो चाहिँ हामी चाहिँ अब यहाँ कहाँ आइपुग्ने आँट्यो भने
लामाटारको जाँदैछ भने
बस जाँदैछ लामाटार। अनि त्यसपछि अब हामी यहाँदेखि जाँदैछौँ कहाँ भन्दाखेरि हामी फेरि त्यही महालक्ष्मी स्थान मन्दिर छेउछाउतिरै आइपुग्नु लागिसक्यो। अनि जस रमाइलो भइरहेको छ। भोलिको दिन चाहिँ होलीको दिन छ, तर आजको दिनदेखि नै होलीको लागि छुट्टी, किनभने वर्षमा एकचोटि आउँछ नि त होली। कि के हो, म त तनाव हुनेवाला छ त फेरि।
हजुर हजुर तनाव लिनु पर्दैन, यस्तै यस्तै काण्डहरू दुई चारवटा पाइयो भने त हामी
तर हामी पाँचजनाको ग्याङ छ हाम्रो, जस रमाइलो हुन्छ।
उठाइहाल्छ।
भोलि होलीको भिडियो बनाइन्छ भन्ने चाहिँ छ मनमा, बनाइयो भने ठिकै छ, अब बनाइएन भने पनि ठिकै छ। जिउँदो हुँदाखेरिसम्म बनाउनु नछोड्ने हो। अनि यहाँ चाहिँ आरू फुलेको रहेछ, ऊ आरू,
ओ my God, यहाँ चाहिँ
वाह होइन।
जापानमा एउटा साकुरा भन्ने फुल हुन्छ क्या, सेम त्यस्तै देखेको।
हो ल गाइज त केही भन्नु छ हाम्रो साथीभाइ दाजुभाइहरूलाई?
फेरि एउटै
हजुर, आजको मिसन चाहिँ 40मा 10% चाहिँ सक्सेस भएको छ होइन,
शुभ दिनको लागि चाहिँ म एकदमै खुसी छु। आज
ए
त्यही भएर अब 30% सक्सेस हुन बाँकी छ।
बाँकी छ
त्यसको लागि हामी फेरि तयारी अवस्थामै छौँ।
अवस्थामा हो। ल अनि यता दुईजना केटाहरूलाई केही भन्नु छ?
ल
हामी चाहिँ के भन्छ भने बिहान बिहानैको गुड मर्निङ
दुईजना केटाहरूले के भन्नु?
मर्निङ या बिहान बिहानको गुड मर्निङ।
त्यति भन्न चाहन्छु।
भाइ चाहिँ मा खतरा भ्लगर बन्छ क्या, मा भिडियो स्टार्ट मात्रै नगरे हो, भिडियो स्टार्ट गऱ्यो भने युट्युब फोडिदिने। आहा, अर्को भाइलाई यति नै। ल thank you guys, त अहिले भेट्छु है त, ल है त, है त होइन, ल ल है त। अब ल गाइज है त, अहिले चाहिँ यहाँ पानी परिराखेको छ होइन, पुरा छाता ओढेर मान्छे हिँड्दैन त। अनि अहिले चाहिँ घडीमा 8:53 गइसकेको छ, पानी चाहिँ भव्य परिराखेको छ। अब यो चाहिँ हल्का ट्याप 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 मात्रै देखिरहेको छ कि, पुरा ठुलै परेको यतिको पानी चाहिँ होस् बर्खा लाग्नु थालिसक्यो। अनि राम्रै खालको पानी पर्दैछ। अनि त्यसपछि के हो भन्दाखेरि अघि नै हामी चाहिँ माथितिर गएर जस हाम्रो थोरै बहुत काम बन्यो, अनि काम बनेर आएपछि हामी दिनभरि यता र उता होइन घुम्यौँ आफ्नो आफ्नो काममा। जस आजको दिन काम गर्नु भइएन, त्यही भएर भिडियो पनि बनाएन, आफ्नै पर्सनल काम गऱ्यो। अनि काम गर्दा गर्दा गरेर बेलुकातिर आएर खानाहरू पकाएर खायो। अनि भाँडाहरू जस माझ्ने भन्ने खालको कुरा हुँदाखेरि चाहिँ बाहिर पुरै यो झ्याल लाएर बसेको थियो, झ्याल बाहिर चाहिँ पानी पर्दो रहेछ। ओए बिजुली पनि चम्क्यो यार होइन। अनि त्यो चाहिँ जस के भयो भन्दाखेरि भाँडा पनि माझिएन, भाँडा नमाजेपछि चाहिँ पानी परेर नमाजे हो, भाँडाहरू यतिकै राखेको छ। अनि आकाश जस गड्याङ गुडुङ पनि हुँदैछ आकाशमा। अब हेरौँ कति बेलासम्म कत्रो पानी पर्दो रहेछ। अब सानै पऱ्यो भने ठिकै छ, ठुलै पऱ्यो भने भोलिको दिन कस्तो हुन्छ। अब भोलि चाहिँ होली हो, पहाडी होली भोलि, अनि तराईको पर्सि हुन्छ, के के हुँदो रहेछ हेर्दैछौँ होइन। अनि अब जस बिजुली चम्किँदैछ आकाशमा, जस सुत्नलाई मजा आउँछ पानी पर्दाखेरि सर आवाज सहितको होइन, यो सुत्नु चाहिँ रमाइलो लाग्छ, रमाइलो हुन्छ। कति पर्दो रहेछ हेरौँ, किप वाचिङ भने। अनि आजलाई यति नै पनि भन्छु। अब 9 बज्नै लागेको छ होइन, त्यही भएर चाहिँ thank you so much for watching guys. आजको दिन यस्तै हो। अब ह्याप्पी होली सबैलाई, राम्रोसँग मनाउनु सभ्य भएर होइन, भव्य तरिकाले। बाई बाई गाइज भन्नु चाहिँ बाई बाई, भोलितिर भेट्छु।